विज्ञान र प्रविधिले आज टिकटक एप्सहरू बनाइदिएको छ, इन्स्टाग्रामहरू बनाइदिएको छ, फेसबुकहरू बनाइदिएको छ, मेसेन्जरहरू बनाइदिएको छ। यस्तो चिजहरू बनाएको छ कि एक सेकेन्डमा संसार ध्वस्त हुने मिसाइलहरू बनेको छ। तर आज त्यो बनाउने विज्ञान र प्रविधिले हाम्रा भाषाहरू, हाम्रा लिपिहरू, धर्म, संस्कृति र पहिचानहरू बनाउन सकेको छैन। त्यस्तो मिसाइल बनाउने एउटा कम्पनीले, त्यस्तो वैज्ञानिकले एउटा सङ्गिनी लेख, सङ्गिनी बनाउन सक्दैन, एउटा बालन बनाउन सक्दैन। यहाँको बालन हाकपारे ख्याली ताम्के तुवा केसाम पाङसाम्लो खाहुनहरू बनाउन सक्दैन। संसारमा अब बाँचेको चिज, नयाँ चिज छ भने तिनै हाम्रा समुदायका संस्कार, संस्कृति, पहिचान र साहित्यहरू नै हुन्। त्यसले गर्दाखेरि यी यावत चिजहरू हामीले बचाएर राख्नुपर्छ। जुन काम चतुरे साहित्यिक समाजले गरिरहेको छ, केलाङ सांस्कृतिक समाजले गरिरहेको छ। हामी केलाङ मार्फत हाम्रो मुक्तिको नाचहरू नाच्नुपर्छ। हामीले केसाम मार्फत हाम्रो मुक्तिको गीतहरू गाउनुपर्छ। त्यसो भएको हुनाले केलाङ सांस्कृतिक समाजले पनि यो अभियानहरू चलाएर आएको मैले महसुस गरेको छु। अब अहिले त हाम्रो समाज यस्तो गरी अघि बढिसकेको छ। यो समाज सदियौँ वर्ष अगाडिदेखि मिलेर बसेको बहुजातीय, बहुधार्मिक, बहुसांस्कृतिक समाज हो। तर यस्तो दिन आयो कि यहाँ सुबाङ भन्ने ठाउँ छ, यहाँ योङयाङ र सुवाङहरूको बहुमत जनसङ्ख्या छ, यहाँ खुदाङ र पन्दाङहरूको के अल्पमतको जनसङ्ख्या छ। यहाँको टोटल 100% जनसङ्ख्या मध्ये योङहाङ र सुहाङ जोड्दाखेरि 90% हुन आउँछ। अब यस्तो दिन आयो कि योङहाङ र सुहाङहरूले यहाँको खुदाङ र पन्दाङहरूलाई हाम्रो 2/3 होइन 10/3 बहुमत पुग्छ, तिमीहरू आजदेखि सुहाङ हुनुपर्छ, तिमीहरू आजदेखि योङहाङ हुनुपर्छ। अथवा यहाँ बहुसङ्ख्यक लिम्बू जाति छ, थोरै मात्र भएका अल्पसङ्ख्यक जातिहरूलाई तिमीहरू लिम्बू हुनुपर्छ। जुन दिन तिमीहरूको जातिको बहुमत पुग्छ त्यो दिन तिमीहरू आफ्नो जातिमा स्थापित हुन सक्छौ भन्ने अवस्थाहरू हाम्रो देशको परिस्थितिले सिर्जना गरी ल्याएको छ। त्यो परिस्थिति तपाईँहरू देखिरहनु भएको छ, मैले भन्नु पर्दैन। त्यो परिस्थिति यो प्रदेश नम्बर 1 को नामाङ्करणले ल्याएको छ। त्यसो भए हामी के भन्दै आएको छौँ भन्दाखेरि हाम्रो समाजलाई सुन्दर बनाएको छ भने यहाँको बालनहरूले सुन्दर बनाएको छ, यहाँको सङ्गिनीहरूले सुन्दर बनाएको छ, यहाँको साकेला सिलीहरूले सुन्दर बनाएको छ, यहाँ हाकपारे पालन खाली तम्के तुवाहरूले सुन्दर बनाएको छ। त्यसो भए यो चिजहरू बाँच्नुपर्छ, यो चिजहरू सदियौँ वर्षसम्म बाँचिराख्नुपर्छ। अनि त्यो भूमि पनि यो सँगसँगै यो सभ्यताहरू बाँच्नुपर्छ मात्रै भनेको। हामीलाई यति भन्दाखेरि जातिवादीको बिल्ला भिराइन्छ। यो बालनहरू बाँच्नुपर्छ, सङ्गिनीहरू बाँच्नुपर्छ, हकपारे केलाङ ताम्के तुवा पाङसाम्लोहरू बाँच्नुपर्छ भने हामीलाई जातिवादीको बिल्ला भिराइन्छ। देख्नुभयो तपाईँहरूले, आज यहाँ हामीले एउटा मञ्चमा औपचारिक कार्यक्रममा पालन प्रस्तुत गर्नुपर्ने हुन्छ, औपचारिक कार्यक्रममा केलाङ प्रस्तुत गर्नुपर्ने हुन्छ, औपचारिक कार्यक्रममा हाकपारे प्रस्तुत गर्नुपर्ने हुन्छ, बालन प्रस्तुत गर्नुपर्ने हुन्छ, साङ्गिनी प्रस्तुत गर्नुपर्ने हुन्छ भनेपछि यसको अर्थ के हो भन्दाखेरि हाम्रो समाजबाट यो चिजहरू दिनानुदिन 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 सकिँदै जाँदैछ। त्यसो भएको हुनाले यो चिजहरू, यो व्यवस्थाहरू बचाउनको निम्ति पनि हाम्रो समावेशी समाजले आदिम पछि पछिसम्म युगौँ युगसम्म बाँचिराख्नको निम्ति यहाँको सभ्यताहरू, यहाँको इतिहासहरू, यहाँको भूमि र यसको अस्तित्वहरू बचाएर हामीले अगाडि बढ्नुपर्छ भन्ने कुरा मलाई लाग्छ। आदाङबा आदाङमा चाहिँ म के अनुरोध गर्न चाहन्छु भन्दाखेरि हाम्रो समाजको हाकपारे केलाङ पाङलाङ ख्याली ताम्के तुवा केसाम पाङसाम्लो खाहुनहरू दिनानुदिन हाम्रो समाजबाट विस्थापित भएर जाँदैछ। म फेरि दोहोऱ्याउँछु, बालनहरू हराएर जाँदैछ, सङ्गिनीहरू हराएर जाँदैछ। भोलि यो संसारमा यो हाम्रो समाजलाई एउटै मात्र त्यस्तो चिजले सुन्दर देखिन्छ भने त्यो यहाँको सङ्गिनीले गर्दा सुन्दर देखिन्छ, यहाँको बालनले गर्दा सुन्दर देखिन्छ, यहाँको हाकपारेले गर्दा सुन्दर देखिन्छ। आज संसार हेर्नुहोस्, युरोपियन कन्ट्रीहरू हेर्नुहोस्, अझ विश्वको विकसित देशहरू हेर्नुहोस्, त्यहाँ नयाँ चिज केही पनि छैन। अब नयाँ चिज केही पनि छैन। संसार तपाईँको हत्केलामा छ, विज्ञान र प्रविधि छ, विज्ञान र प्रविधिले संसार तपाईँको अगाडि चुराएको छ। तर नयाँ चिज छ त्यो हाम्रो चिज, त्यो हाम्रो वस्तुहरू मात्रै छ। त्यो चिजहरू हामीले संरक्षण गर्न सकेनौँ भने यस्तै राज्य व्यवस्था, राज्यको यस्तै खाले नीति, एकल नीति, एक जाति, एक भाषी, एक धर्मी, एक पहिचान, अहिले त एक गोत्रीसम्म राज्यले आफ्नो खाले व्यवस्था, आफ्नो खाले व्यवस्थाको विस्तार गरेको अवस्थामा चाहिँ हामीले।
यसको चाहिँ प्रतिकार गर्दै मैले अघि भने तपाईहरुको बालनबाट, सङ्गिनीबाट तपाईहरुको मुक्तिको गीत गाउनुपर्छ महिला दिदीबहिनीहरू। अहिले पनि यो समाजमा पहिलो नागरिक, दोस्रो नागरिक र तेस्रो नागरिकको अवस्थामा बाँच्नु परेको छ। समाज त्यसरी अघि बढेको छ। नेपालमा कुन पहिलो नागरिकको जातिहरू छन् त्यो तपाईँलाई थाहा छ भन्नु पर्दैन। दोस्रो नागरिकको रूपमा आदिवासीहरू बाँचेका छन्, तेस्रो नागरिकमा दलितहरू बाँचेका छन् अनि महिलाहरू विभेदमा अझै पनि बाँचेका छन्। त्यसैले अब सङ्गिनी गाउने महिला दिदीहरूले, सङ्गिनी नाच्ने महिला दिदीहरूले महिला मुक्तिको गीत गाउनुपर्छ, त्यहाँबाट महिला समानताको गीत गाउनुपर्छ। केसाङ गाउने, केलाङ नाच्नेहरूले मुक्तिको केसाङ गाउनुपर्छ अनि मुक्तिको केलाङ नाच्नुपर्छ। अनि हामी सबै के जाति, के भाषी, के धर्म, के वर्ग, के महिला, के पुरुष, सबैको समानताको समताको समाज, समानताको समाज बाँच्नुपर्छ। हो त्यो नै आज संसारको एउटै मात्रै सुन्दर दृश्य, सुन्दर चित्र बन्छ भने त्यो समाज बन्छ। हिजो सदियौँ वर्ष अगाडिदेखि हाम्रो समाजमा विभिन्न जात, जाति, वर्ण, धर्म सबै मिलेर बसेको अवस्थामा अहिले राज्यको विभिन्न खाले व्यवस्थाले गर्दाखेरि अहिले प्रदेश नम्बर 1 त एउटा गोत्रीय नाम राखेको हुनाले गर्दाखेरि हामी बिचमा जातीय विभेदहरू फेरि पनि जातीय द्वन्द्वहरू फैलिने अवस्था।